ट्राई गरौँ कितना।
मुनिबाट चाहिँ पोट्याटो आलु।
पिरो भयो हौ।
राम राम।
250 छ यहाँनिर। यतिले के आउँछ त यहाँनिर? पास्ता, आधी केजी पास्ता, पिरो चाउचाउ अनि अन्डाले हुन्छ चारवटा। राम राम, के भएको त यो?
अघि खुर्किरहेछ।
छाता उतार्नु पर्छ क्या हो? छाता लाग्छ, बापा नि आउँछ।
बोकिरह। टाढो त छैन, त्यही पनि त्यहाँदेखि यहाँ आउँदा फेरि छ्याप्पै भिजिन्छ नि। राम राम राम, टाढो जानु आँटे जस्तो हिँड्यो फेरि।
ब्याग बोकेर लाग्यो अब आफू चाहिँ। 2 घन्टा पछाडि आउँछु।
अँ, म चाहिँ काम नगरी बस्नु।
के गर्ने मलाई जाऊ।
पानी त आयो।
खै।
ओ।
अब यहीँ जाने हिँडेँ म। पानी आउँछ, घाम लाग्यो। हिँड्नै सकिँदैन बुढी। म चाहिँ अब पसलबाट आइपुगेँ है। यहाँ मैले के के लिएको छु भने खासै धेरै सामान त लिएको छैन, त्यही पनि फर्स्टमा चाहिँ होइन दुईवटा अन्डा। पसलमा यस्तै रहेछ, खासै थिएन अन्डा।
हातमा दिनु हुँदैन, राख त्यता बस त।
अब म राखेर ल्याउँछु अन्डा दुईवटा। हाम्रोतिर चाहिँ अब चाउचाउ यस्तै पाउँछ है, पिरो खालको पाउँदैन। चाउचाउ, चमचम, पास्ता, यति हो मैले लिएको सामान चाहिँ।
ल।
यसलाई चाहिँ हामी पकाएर खानेछौँ आज कस्तो हुन्छ होइन। पास्ता अब फर्स्ट टाइम खानु लागेको हामी चाहिँ। यो चाहिँ मेरो आलु मटर है। छुनी चाहिँ आधी केजी छ, दुईजनाले खाइसक्छौँ होला। मलाई चाहिँ एकदम अहिले रुघा लागेर।
यो चाहिँ नेपाली स्टाइल क्या,
आलु
एकै ठाउँमा बोतलमा तेल लगाए जस्तो।
कम्ती त छैन आलु पनि।
बुढा पाल्नु गाह्रो छ है।
बरु भैँसी गाई भैँसी पाल्ने। मैले अस्ति यसरी अन्डा फुटाउँदा भुइँमा परेर नै टिफन रिसाएर मरौँ।
अनि फ्वाक्क झार्दा भुइँमा पो प्वाक्कै झारिदिएर अन्डा त।
भुइँमा हौ अन्डा त्यति बेला छक्कै परेँ म नि। नसोर्दा मिल्ने यस्तो रिस उठेन नि। आफूलाई पनि बोल्नु मन छैन, रिस उठिरहेछ, के गर्नु, आफ्नै गल्ती भइरहेछ त्यति बेला। एकछिन बन्द गर्नु अब, यताबाट बोल्नु। तातो छ नि त एकदम। किधर जाए आउनु तर मैले उँधो मुन्टो पारेको छु। यस्तो हो खास गरी यसको अनुहार। पास्ता पनि पखालिसकेँ, तातो छ नि त, अनि यसो यसो गरेर लिएको छु। अनि आएको छ नि त। आस्ता यस्तो छ मेरो पास्ता चाहिँ आज। यसलाई चाहिँ म परपरी भुट्छु, कस्तो हुन्छ हेर्दै जाउँ। बनाएको ठुलो होस्। हेर्नु त है कस्तो राम्रो यी फुको है।
फुक्क कस्तो दामी
यसलाई म कसरी खान्छ भने यी।
क्वाम्म।
म चाहिँ अब खोर्सानी बारीमा जान्छु, एक दुईवटा खोर्सानी टिपेर ल्याउँछु, पिरो पिरो खानु परिहाल्यो।
सानो खालको तर ठुलो खालको चाहिँ यति हो। तपाईँ अकबर खाने कि ठाडो खालको खाने?
लामो खाले नि खानुपर्छ।
लामो खालको खानु।
हाम्रोमा यी ल खोर्सानी हेर्नु, अब भर्खर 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 यो त खाने बेला त भयो है, पाक्ने बेला चाहिँ भएको छैन। त्यही पनि वा यता अलिकति क्लियर निक्लिदिएन क्या, फल्न चाहिँ बबाल फलेको छ क्या। यो त पाकेको होइन, होइन पर्छ।
होइन, पाएको छैन। के हुन्छ नि, मजाले भयो हो, मैले सुली हालिसकेको छु कि फल्नु थालिहालेछ कलर। मेरो टिपौँ।
यता लाम चाहिँ
एउटा दुईवटा ल्याउनु ल्याउनु कान्ति भने पोली मारेन मलाई। यो चाहिँ मेरो खोर्सानी है, मैले आफ्नै बारीमा फलाएको यस्तो छ है। अकबर चाहिँ धेरै थोर छवटा लिएको छु, अनि बाँकी अर्को अब यसलाई चाहिँ म होइन पास्तामा मजाले कट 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 गरेर हाल्नेछु। कन्टी लगाइदिनु पऱ्यो, तात्तिने गर्छ। म यता खोर्सानी काट्दै गर्नु पऱ्यो। यो प्याज खोर्सानी चाहिँ यहाँ राख्नु पऱ्यो। अकबर त नलाउँ है, म सक्दिनँ।
भयो, पिरो हुन्छ,
यो भरे माथि म बरु म लगिदिन्छु अरूलाई, म सक्दिनँ खानु। तेल त धेरै पो भएछ त।
धेरै छ त्यहाँ बढी।
मा चाहिँ पास्ता बनाएको मैले आज फर्स्ट टाइम, कस्तो हुन्छ होइन हेरेर।
एकछिन ल, यहाँ घरमा चाहिँ
उसले त मैले खाँदा खाएको पहिले त, तर अहिले चाहिँ यहाँनिर अब गाउँघरमा खास पास्ताहरू पाइँदैन नि त। अब अहिले चाहिँ नि
मलाई यता पाउँछ भनेर मैले सोचेको थिइनँ। अनि
म हिजो पसलमा गएको थिएँ, अनि पसलमा चाहिँ अनि पास्ता रहेछ, त्यो मैले पास्ता लिएँ आधा केजी, अनि चाउचाउ लिएको छु एक दुईवटा होइन, त्यो पनि खाने छु अहिले, सँगै खाने हो खाना चाहिँ। यो चाहिँ हाम्रो तुर्कीको मसला है, लसुन, अदुवा, धनियाँ, जिरा पिसेको पेस्ट हो। खोर्सानी पनि लगाइदिएँ। यस्तो भयो यो चाहिँ पास्ता चाहिँ। आलु एउटा, खोर्सानी पनि एउटा, मटर पनि छ है, मटर आलु।
पोल्छ।
यस्तो यस्तो भयो है। कस्तो हुन्छ खाएपछि म अहिले भन्नेछु। औ पिरो भयो धेर, पिरो बास्नै पाएँ परे, पिरो भयो क्या बढी है। अब आफू पकाउने आफू खाने।
के आयो?
मैले पकाएको पनि छ। दुइटा नै खाने हामी पास्तासँग आज। अलिअलि पिरो पनि खानु पऱ्यो नि त। सानो भए पनि अब के गर्नु, ठुलो छैन, सानै खाने।
Current current
current नभए होइन, यो किन ढाक्नु, सानो खालको हो, करेन्ट जस्तै हुन्छ तर अलिक अब सस्तो खालको। ठुलो खालको पनि खानुहुन्छ, ठुलो खालको अब गाउँतिर प्रायः चल्दैन नि त।
गाउँमा गाउँमा अलि आइपुग्दैन त्यस्तो खालेहरू।
अब त्यही भएर नि के कराएको भन त्यो छिटो छिटो उम्लिँदा यहाँ आफूलाई हतार भइसक्यो।
पानी कम भयो तर ठिकै छ,
हुन्छ यतिकै, धेरै पानी पनि नलाउनु भन्दा।
टक्क डुब्छ।
यसमा म लौँ है त्यो चाहिँ के।
ल, त्यो पाकेको पनि नहुन्छ, हुन्छ। त्यो चाहिँ हाम्रो चम्चीले खाने चम्ची यस्तै हो। चिम्टा कहाँ छ? ए, यो चाहिँ मेरो फेरि एकदम किचनमा यस्तै हो क्या, सबै कुरो राख्छु अनि मेरो। अन्डा कस्तो कालो कालो देख्छु।
यस्तै हो।
भएछ अलिक।
त्यो ठिक छ, अरू साइड झार न।
ल, अन्डा चाहिँ यस्तो भयो मेरो चाहिँ आज।
अम्लेट।
पकाउनु त पास्ता ट्याक्क गर्दैछ पास्ता। अनि अब हेरी खाइसकिन्छ त, खाइसकिन्छ त आज यत्रो पास्ता। ट्राई गरौँ कितना यति है। अन्डा पनि छ, अन्डा पनि देखाउन। कस्तो साह्रो छ।
छिटो गर्दै पाल्छु त म त।
म त्यस्तै। कस्तो पिरो खोर्सानी हौ ल। झन्डै मेरो भात खोस्यो।
के हो अन्डा जस्तो?
अन्डा हो।
अम्लेट चाखिदिएँ नि त मैले।
आलु अन्डा।
अम्लेट। बबाल। पास्ता।
काटेर यसो गरेँ, हरियो रहेछ हौ।
पोट्याटो, आलु। मटर दाना। वाउ। प्याज। वाउ। टुङ, टुङ, टुङ।
कस्तो पिरो। यो हरियो खोर्सानी खानु त कस्तो पिरो रहेछ हौ, अहिले चाखेको त।
हाम्रो खोर्सानी पनि छ। माछालाई खुवाइदिउँ। तर हामीले यहीँ लगाएको हुनाले चाहिँ हामीले खान सकिएन।
ए, यहीँ छ, यहीँ। खोर्सानी छ।
मेरो त माम पनि छ। के खानु अरे?
दुई हानिदिउँ।